अब राष्ट्रिय समाचार समितिको महत्त्व हिजो पनि थियो, आज पनि छ, मलाई लाग्छ भोलि पनि रहनेछ। एउटा त यसले जुन प्रकारले सामग्रीहरू, विशेष गरेर समाचारहरू होइन, विभिन्न जिल्लाको आफ्नो देशको जसरी वितरण गरिरहेको छ, गर्दै आएको छ, पब्लिस गर्दै आएको छ, त्यो तुलनात्मक रूपमा निष्पक्ष छ। हिजो पनि थियो एक एकवटा घटनाहरू बाहेक। र मलाई लाग्छ अब आगामी दिनमा झनै यो मिडियाको एकदमै धेरै जुन प्रकारको एउटा इन्भाइरोमेन्ट बन्दै गएको छ त्यो हेर्दाखेरि ल एकदमै तथ्य समाचार लिनको लागि के गर्ने त भन्दाखेरि राससको अझ बढी महत्त्व हुनसक्छ। राष्ट्रिय समाचार समितिले केही वर्ष यता एकदम फरक तरिकाले काम गरिरहेको देखिएको छ। जस्तो अब अडियो भिजुअलै भनौँ होइन, केही वर्ष अगाडि अडियो भिजुअल आयो, त्यस पछाडि अहिले पनि सङ्ग्रहालयहरू, फोटोको कुराहरूदेखि लिएर बेला बेलामा अब एक्जिबिसन गर्नेहरूदेखि लिएर हुन्छ नि एउटा भिजिबिलिटी बढाउने काम एकातिर छ भनेदेखि अर्कोतिर चाहिँ टेक्निकल्ली पनि साउन्ड हुँदै आएको छ। र आगामी दिनमा झनै यसले चाहिँ नि अहिलेको जुन प्रकारको यो मल्टिमिडिया अप्रोचबाट एउटा मिडिया कन्भर्जेन्सको अप्रोचबाट गइरहेको अवस्था छ, यसले झनै सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
राष्ट्रिय समाचार समिति नेपालको राज्यले सञ्चालन गरेको समाचार एजेन्सी हो र समाचार एजेन्सीहरू पत्रकारिताको विकासका एउटा खम्बाको रूपमा विकसित भएको हुनाले राष्ट्रिय समाचार समितिको महत्त्व नेपाली पत्रकारिताको समग्र विकासमा त्यो छुट्याउनै नसकिने किसिमको छ। खास गरी पत्रकारिताको प्रारम्भिक दिनहरूमा तपाईँको 2015-16 सालमा जब निजी क्षेत्रमा पत्रकारिता सुरु भयो, पत्रकारिताले कन्टेन्टमा लगानी गर्न नसकिरहेको अवस्थामा विभिन्न समाचार पत्रहरूको प्रयासमा राष्ट्रिय समाचार समितिको पूर्व संस्थाहरूको स्थापना भएको हो र पछि पञ्चायत व्यवस्था लागू भएपछि ती दुइटैलाई मर्ज गरेर राज्यले आफ्नो समाचार संस्थाको रूपमा राससलाई अगाडि बढायो। आजसम्म राष्ट्रिय समाचार समिति मुलुकको आधिकारिक समाचार संस्थाको रूपमा रहेको छ र समाचार संस्थाहरूको अहिलेको युग अनुकूल यसको भूमिकाहरूमा परिवर्तनको आवश्यकता चाहिँ छ, तर पनि यसको औचित्य सकिएको छैन। यसको सान्दर्भिकता अझ बढेर गएको छ। खास गरी अहिले मिथ्या सूचनाको महामारी फैलिएको अवस्थामा र धेरैभन्दा धेरै ब्रेकिङ न्युजहरू चाहिँ सामाजिक सञ्जालबाट गएको अवस्थामा भेरिफाइड समाचारहरू, प्रमाणिक सत्य समाचारहरू र जनसरोकारका विषयहरूलाई सञ्चार माध्यमहरूले लगानी गर्न नसकिरहेको अवस्थामा राष्ट्रिय समाचार समितिले जनसरोकारका विषयवस्तुहरूमा जनतालाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने किसिमका विषयवस्तुहरूको सामग्रीहरू सञ्चार माध्यमहरूमा प्रवाह गरेर अथवा अरू प्रविधिले दिएका अरू विभिन्न माध्यमहरूमा प्रवाह गरेर पत्रकारितालाई गुणस्तरीय बनाउनको लागि यसको अपरिहार्यता अझ बढेर गएको छ।
सबैभन्दा पहिले राष्ट्रिय समाचार समितिको वार्षिकोत्सवको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्दछु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसमा संलग्न साथीहरू सबैजनाको व्यावसायिक विकासको पनि र संस्थाको पनि व्यावसायिक विकास र प्रभाव अझ बढ्दै जाओस् भन्ने कामना गर्दछु। राष्ट्रिय समाचार समिति आज जुन परिवेशमा छ, विगतमा यसले गरेको योगदानको र देशभित्र सूचना सम्प्रेषणमा र सूचनाहरू प्रवाहमा जुन गरेको यसको योगदान छ त्यसको पनि सम्झना गर्दै आजको परिवेशमा कुरा गर्नुपर्दाखेरि मलाई केही अरू थप कुराहरू पनि छन् जुन चाहिँ अहिले यो वार्षिक उत्सवको अवसरमा भन्दा पछि पनि हामी धेरै छलफल गरौँला। तर कम्तीमा यति चाहिँ भन्नै पर्छ कि अहिलेको जसरी सूचना र सञ्चारको समग्र परिवेश, त्यसलाई इकोसिस्टम पनि भनिन्छ, कम्युनिकेसन इन्फर्मेसन इकोसिस्टम, त्यसमा धेरै ठुलो बदलाव आएको हुनाले राससले पनि आउँदा दिनमा कसरी समयानुकूल रूपमा यसलाई अझ बढी मानिससँग, सूचनाको चाहना गर्ने आम मानिससँग, यसका उपभोक्तासँग कसरी जोडिने र यो बदलिएको परिस्थितिमा आफूलाई कसरी आफ्नो विशिष्टता कायम राख्ने भन्ने कुरामा धेरै छलफल गर्नु छ, जुन कुरो हामी पछि पनि गरौँला। अहिले फेरि म एकचोटि शुभकामना व्यक्त गर्न चाहन्छु।